नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। परमेश्वरको वचन के हो र किन ग्रहण गर्ने? 2 तिमोथी 3:16 यहाँ यसरी भन्दछ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। परमेश्वरको वचन के हो? परमेश्वरको वचन उहाँको सत्य र शिक्षा हो जुन बाइबलमा लेखिएको छ। यसबाट हामी परमेश्वरलाई चिन्छौँ, उहाँको प्रेम बुझ्छौँ र हाम्रो जीवनलाई सही मार्गमा लैजान सक्छौँ। बाइबल कुनै साधारण पुस्तक होइन, यो जिउँदो र शक्तिशाली छ। हिब्रू 4:12 भन्दछ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोड्ने जोड्ने र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ, जसले हाम्रो मनलाई परिवर्तन गर्छ र हामीलाई हिम्मत दिन्छ र सही बाटोमा हिँड्न मद्दत गर्छ। किन हामीले परमेश्वरको वचन ग्रहण गर्नुपर्छ? परमेश्वरको वचनले हामीलाई जीवन दिन्छ। मत्ती 4:4 येशूले भन्नुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। जसरी शरीरलाई खाना चाहिन्छ त्यसरी नै आत्मालाई पनि परमेश्वरको वचनको आवश्यक छ। उहाँको वचन हाम्रो मार्गनिर्देशन हो। जीवनमा हामी कहिलेकाहीँ अलमलमा पर्छौँ, तर बाइबलले हामीलाई सही दिशा देखाउँछ। भजन सङ्ग्रह 119:105 भन्दछ, तपाईँका वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो, जसले हामीलाई अन्धकारमा उज्यालो दिन्छ, हामीलाई पापबाट जोगाउँछ। संसारमा धेरै गलत कुराहरू छन्, तर जब हामी परमेश्वरको वचनलाई हृदयमा राख्छौँ, यसले हामीलाई पापबाट जोगाउँछ। भजन सङ्ग्रह 119:11 भन्दछ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। हाम्रो विश्वासलाई बलियो बनाउँछ। रोमी 10:17 भन्दछ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। जब हामी बाइबल पढ्छौँ, हाम्रो विश्वास बढ्छ र हामी साहसी बन्छौँ। हाम्रो जीवनको लागि उपयोगी छ। 2 तिमोथी 3:16 तपाईँहरूले फेरि पनि पाठ गर्न सक्नुहुनेछ। परमेश्वरको वचनले हामीलाई शिक्षा दिन्छ, सुधार गर्छ र सही बाटो सिकाउँदछ अथवा सही बाटो हामीलाई देखाउँदछ र राम्रो कामको लागि तयार पार्छ। यसले हामीलाई राम्रो मानिस र प्रभुको सेवक बनाउँदछ। हामी कसरी परमेश्वरको वचनलाई ग्रहण गर्न सक्छौँ? नियमित बाइबल अध्ययन गर्ने, हरेक दिन बाइबल अध्ययन गर्ने बानी बसालौँ। वचन अनुसार जिएर परमेश्वरको वचन अनुसार जिउने प्रयास गर्नुहोस्। अरूसँग बाँडेर परमेश्वरको वचन अरूसँग पनि बाँड्नुहोस्। वचनमा विश्वास गरेर जीवनका हरेक परिस्थितिमा परमेश्वरको वचनमा भर पर्नुहोस्। हुन्छ हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।